गौशाला बचाऊ, दुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। मङ्गलं भगवान् शम्भु, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो हरः। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवत वृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि यो रात्रिकालीन क्षणमा हजुरहरूका प्रत्येक घर घरमा आफ्ना आफ्ना मोबाइल फोनमा युट्युब अनि फेसबुकका माध्यमद्वारा तथा घर घरमा दीप टेलिभिजनका माध्यमद्वारा रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्मको समय प्रत्येक दिन आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमलाई लिएर हामी आजका दिनमा पनि हजुरहरू समक्षमा उपस्थित भइसकेका छौँ। भने हामी उनै राष्ट्रदेव भूतभावन भोलेनाथ पशुपतिनाथका प्राङ्गण अन्तर्गत रहेर उनै गाईका अनि उनै नन्दीश्वरका आर्त पुकारहरूलाई आज बोल्न नसक्ने प्राणी भए भनेर के गर्नु र आज जसको हाम्रो वैदिक सनातन हिन्दू धर्ममा सबैभन्दा ठुलो महत्त्व छ, जो आज साक्षात धर्मका स्वरूप छन् नन्दीश्वर, अनि जो साक्षात जगतकी जननी छिन् गौमाता, जसलाई आज हामी आर्त पुकार, जसको आज हामी वन्दन गर्ने क्रममा के भन्छौँ त भन्दा गावो विश्वस्य मातरः, गाई विश्वकी आमा हुन्। हो, वास्तवमा आजका दिनमा हामीले नबुझेर त हो नि। यदि बुझ्ने हो, यदि गौको महत्त्वभित्र पस्ने हो र ध्यान दिएर धेरै कुरा गर्नै परेन, ध्यान दिएर प्रत्येक दिन यदि गाईको पुकार कार्यक्रमलाई हेर्ने हो भने गावो विश्वस्य मातरको सार्थक अर्थ हामीले प्राप्त गर्न सक्दछौँ। गाई विश्वकी आमा हुन्। आज व्यक्तिको जन्मदेखि मृत्युसम्म अनि मृत्युभन्दा पछाडि पनि गाईकै महत्त्व बार बार आवश्यकता पर्ने जान्छ। मानव जीवनमा गाई अपरिहार्य छिन् भनेर सामान्य उदाहरणद्वारा स्पष्ट रहन सक्नुहुन्छ हजुरहरू। मैले धेरैभन्दा धेरै भक्तजनहरू यस्तो भेटेको छु कि मलाई भन्नुहुन्छ उहाँहरूले, गुरुदेव यो मेरी बाबु कि यो मेरो छोरो कि आमा यो छोरोलाई जन्म दिने बित्तिकै भगवत धाममा गइन्। यिनको मृत्यु भयो, तिनको मृत्यु भयो यिनकी आमाको। भने यो नानीलाई मैले आज बाल्य अवस्थाबाटै गाईको दुध खुवाएर हुर्काएको बढाएको भनेको मैले धेरैजना व्यक्ति देखिसकेको छु। भने गाईको दुधमा जति सामर्थ्य हुन्छ, आमाको दुधमा जति नै सामर्थ्य गाईको दुधमा हुने गर्दछ। भने गाईले व्यक्तिको प्राण पनि बचाउँछिन्। भने अर्को कुरा, हामीले अनेक कर्महरू गरिरहँदाखेरि अनेक व्यवहारिक कर्ममा, अनेक धार्मिक अनुष्ठानमा गाईको पूर्ति बेगर, गाईको त्यस स्थानमा गाईको संलग्नतादेखि बाहिर रहेर हामी कुनै पनि कर्म गर्न सामर्थ्यवान छैनौँ। हामीमा सम्भव छैन। गाईको शरीरबाट निस्केका हविष्यान्नहरू, जस्तो प्रकारले गाईका शरीरबाट निस्केको गौत, गोबर, दुध, दही, घिउ, यी बिना त हाम्रो कर्मै हुँदैन। सबैभन्दा पहिलो नम्बरमा आवश्यक पर्ने पञ्चगव्य निर्माणमा पनि यिनै वस्तुहरू प्रयोग भइदिन्छन्। भने गाई बिना त त्यो पञ्चगव्य नखाइकन कुनै कर्म गर्नु भएन, गर्नु हुँदैन। भने पहिलो नम्बरमा चाहियो हामीलाई पाँचवटा वस्तु। भने ती कहाँबाट आउँछन्? गाईका शरीरबाट। गाईको महत्त्व त्यहाँ जोडिएको छ। अनेक धर्म अनुष्ठान हेर्नुहोस्, घरमा पञ्चामृतदेखि लिएर विभिन्न कुराहरू बनाउनको निमित्त गाईको दुधको आवश्यकता परिदिन्छ। र मृत्युमा पनि व्यक्तिको हाम्रो वैदिक सनातन हिन्दू धर्म परम्परा अन्तर्गतको पूर्ण रूपमा 13 दिनको कर्म जो हामीले गरेर अगाडि बढिरहेका छौँ भने त्यसका निमित्त पनि हरेक क्षणमा गाईको दुधको आवश्यकता परिदिन्छ। अनि यो त मृत्युसम्म मात्रै भयो। अनि मृत्यु पछाडि पनि हेर्नुहोस् न, मृत्यु पछाडि श्राद्ध आदि कर्ममा पनि गाईको दुध बिना सम्भव छैन श्राद्ध। भने हरेक क्षणमा गाईको महत्त्व जोडिएको छ। भने यसरी अनेक महत्त्वहरूलाई बोकेकी गौमाता जो आज साक्षात भगवानकी पनि इष्ट, आज हाम्रा इष्टदेव भगवान कृष्णकी पनि इष्ट, आज हाम्रा इष्टदेव रामकी पनि इष्ट, आज हाम्रा इष्टदेव नारायणकी पनि इष्ट, हाम्रा आराध्य पशुपतिनाथकी पनि इष्ट गौमाता। अनि अझै भन्नुपर्दाखेरि मैले पशुपतिनाथकी इष्ट मात्रै भने, वास्तवमा बुझ्नु पर्दाखेरि पशुपतिकी जननी हुन्।
र आज जो भगवान शिवकी पनि इष्ट छिन्। अनि अझै भन्नुपर्दाखेरि भगवान शिवकी इष्ट मात्रै नभइदिएर म त भगवान शिवकी जननी मान्छु गौमातालाई। ध्यान दिएर सुन्नुहोला है आमा बुबा। र हामीले भगवान भोले बाबाकी जननी यस कारणले मान्छौँ कि यदि कसैले हजुरलाई सोधियो भोले बाबाकी माता को हुन् त भनेर कसैले सोध्यो भने खुलेर भनिदिनु होला, भोले बाबाकी माता गौमाता हुन्। किनभने वेद छ प्रमाण। हामी त प्रमाण अनुसार पनि चल्ने गर्छौँ कहिलेकाहीँ। वेदमा के भनिएको छ त भन्दाखेरि माता रुद्राणाम दुहिता वसुनाम सुस्वादित्यानाम अमृतस्य नाभि, यो शब्द वेदको हो। भने वेदमा भनिएको छ माता रुद्राणाम, रुद्रहरूकी आमा हुन् गौमाता। अनि अझै भन्नुपर्दाखेरि हामीलाई के लाग्छ भने यो वेदका कुराहरू एकापट्टि रहन्छन् अनि हामीलाई त कथा प्रसङ्गसँग हामी चित परिचित छौँ, अझ हामीलाई कथा मनपर्छ भने कथाकै हिसाबले हेर्नुहोस् न, हामी सबैले सुनेका छौँ, हामी सबैले जानेका छौँ अनि हामी सबैले बुझेका छौँ। पशुपतिनाथलाई पत्ता लगाउने को? गौमाता। र आजका दिनमा हजुरले एउटा कुरा ध्यान दिनु होला है त, हजुर बाटामा कतै जाँदै हुनुहुन्छ या हजुर कतै गएर आउँदै हुनुहुन्छ भने बाटामा, बाटाका पेटीमा या कुनै स्थानमा हजुरले एउटा सानो बालकलाई भेट्नुभयो। आज बालकलाई हजुरले भेट्नुभयो र बालकलाई ल्याएर हजुरले पालन पोषण गर्नुभयो, पालन पोषण गरेर सबै समाजमा आज प्रतिष्ठित बनाइदिनु भयो। त्यो बालकलाई हुर्काउनु भयो, बढाउनु भयो, आज समाजमा उसलाई चिनाइदिनु भयो हजुरले, आज हजुरले प्रतिष्ठित गराउनु भयो। र यसरी हजुरले प्रतिष्ठित गराएको त्यो बालक छ, त्यो बालकका लागि आज आमा को भयो त भन्दा हजुर त्यो बालक जसलाई हजुरले पालन पोषण गरेर हुर्काउनु बढाउनु भयो, आज समाजमा प्रतिष्ठित बनाइदिनु भयो, त्यो बालकका लागि आमा हजुर हुनुभयो, त्यो बालककी जननी हजुर हुनुभयो। हो यस्तै प्रकारले परापूर्वकालमा जब काष्ठमण्डप काठमाडौँ भनेको गोपाल वंशी राजाहरूले चलाउने गर्नुहुन्थ्यो भने त्यस अवस्थामा ती गोपाल वंशी राजाहरूका घरमा पालिएकी धेरैवटी गौमाता मध्येमा एउटी गौमाताले गएर प्रत्येक दिन नित्य रूपमा दुग्ध प्रवाह गरिदिने आफ्ना स्थानबाट। र यो दृश्य देखेर ती गोपाल वंशी राजाहरूले यहाँ के रहेछ र गाईले दुध झार्दिरहेछन् भनेर आज आएर त्यहाँनिर कोट्याएर हेर्दाखेरि त्यहाँ भगवान भोले बाबा पशुपतिनाथको शिवलिङ्ग प्राप्त भयो, जसको आजका दिनमा हामी यजन पूजन गरेर हाम्रो धर्मको मुख्य आस्थाको केन्द्रबिन्दु अनि हाम्रो राष्ट्रको त राष्ट्रपिता आज राष्ट्रदेव भनेर हामीले भगवान पशुपतिनाथलाई पूजन गर्छौँ भने तिनै पशुपतिनाथलाई पत्ता लगाउने पनि गौमाता। यस्ता गौमाताले पत्ता लगाउनु भएका धेरै धेरै मठ मन्दिरहरू, तीर्थस्थलहरू हामी समक्षमा छन्। हाम्रो देवभूमि नेपालमा, ऋषिभूमि तपोभूमि नेपालमा छन् आजका दिनमा। भने आजका दिनमा हामीले यसरी अनेक देवस्थल पत्ता लगाउने हुँदाहुँदै हाम्रो राष्ट्रदेव पशुपतिनाथलाई समेत पत्ता लगाउने गौमाताको महत्त्वलाई भुलिरहेका छौँ। आज सत्वगुणकी खानी, आज अनेक प्रकारका पुण्य कर्ममा जसको आवश्यकता पर्दछ, जो साक्षात् भगवानकी पनि इष्ट छिन्, भगवानकी जननी पनि छिन्, त्यस्ती गौमाता बाटाका पेटीमा भौतारिनु परेको छ आजका दिनमा। भौतारिएर त्यो प्लास्टिकको टुक्रो चपाउनु परेको छ, त्यो मानवले फ्याँकेका फोहोर फ्याँकेका डस्टबिनमा गएर उखाल्न बाध्य हुनुपर्ने अवस्था आएको छ। भने आज हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू, जसले म आज भोले बाबाको भक्त भनेर हिँड्छौँ, म आज भगवान कृष्ण कन्हैयाको भक्त हुँ भनेर हिँड्छौँ, आज हामी म रामको भक्त हुँ भनेर हिँड्छौँ, आज अहन्ता मात्रै गरिरहेका हुन्छौँ भने वास्तविक महत्त्वलाई खै त बुझ्न सकेको आज हामीले? आज हामीले भगवानका निमित्त नाना प्रकारका कर्महरू गर्यौँ भने गौका लागि के गर्यौँ? एकचोटि आफूलाई केलाएर हेर्नुहोस् त, आत्मचिन्तन गर्नुहोस् त, गौका लागि खै त हामीले पहल अगाडि बढाएको? आज मैले त बार बार भन्ने गरेको छु, हजुरद्वारा आज सम्पूर्ण देवी देवताको पूजन गर्न हजुरलाई कठिनाइ आइदिन्छ भने गौको शरीरमा सारा देवी देवता विराजमान हुनुहुन्छ भने गौको शरीरमा हामीले खोइ त सेवा गर्न सकेको? आज भगवानका निमित्त भनेर अनुष्ठान, यज्ञ अनुष्ठान गरिरहँदाखेरि गौका निमित्त कहिले हामीले छुट्याएका छौँ? छैनौँ भने अब सम्झिने समय आएको छ, अब बुझ्ने समय आएको छ। अबका दिनमा हाम्रो हातबाट गौ सेवा अवश्यमेव भएर जाओस् र नन्दीश्वरको सेवा। नन्दीश्वर भन्दा आज हामीले सामान्य अर्थमा गोरु भनिदिन्छौँ, हामी गोरु भनिदिन्छौँ अनि बाटामा छोडेको छ भने साँडै भनिदिन्छौँ, मतलब कसैलाई छैन। तर सज्जन, वास्तवमा भन्नुपर्दा तिन गोरु साँडे तिनीहरूको वास्तवमा विशेषतालाई बुझ्नु आजको दिनमा अत्यन्तै आवश्यक छ। किनभने जो साक्षात् भोले बाबाले आफ्नो वाहनको रूपमा स्वीकार्नुभयो भने ती सामान्य जीवजन्तुले भोले बाबाको वाहन बन्न पाउँदैनन्। जसमा केही न केही विशेषता लुकेको हुन्छ त्यसैलाई मात्र भोले बाबाले आफ्नो वाहन बनाउनुहुन्छ भने यसमा पनि लामो प्रसङ्ग जोडिन जान्छ। किनभने भोले बाबाले आफ्नो वाहनका निमित्त धेरैभन्दा धेरै विषयवस्तुहरू निहाल्दै अगाडि बढिराख्नु भएको थियो। अन्तिममा गएर भोले बाबाका नजर नन्दीश्वरमा गएर अड्किए। किन अड्किए त भन्दा भोले बाबा जसको महत्व अनेक वेद पुराण अनेक विभिन्न शास्त्रहरूले गान गरेका छन्, हामीलाई थाहा पनि छ। आज भोले बाबा भनेको सदा सर्वदा सत्यको बाटोमा रहने, सत्यको मार्गलाई जहिले पनि आत्मसात गर्ने, सत्यको मार्गमा अगाडि बढ्ने भगवान भनेर हामी जान्दछौँ भोले बाबालाई, जसले कहिले पनि अधर्म गर्नुहुन्न, जसले कहिले पनि मिथ्या बोल्नुहुन्न, जसको शरीर जसको लीला कहिले पनि मिथ्या छैन। भोले बाबाको लीला हरेक लीलाहरू सत्य छन्। दयाका प्रतिमूर्ति, कर्पूर गौरम करुणावतार, कपूर जस्ता गोरा अनि करुणाका प्रतिमूर्ति, जसले अन्याय कहिले गर्नुहुन्न, उहाँ सदा सर्वदा न्यायको पक्षमा हुनुहुन्छ। सत्यमेव जयते सत्यम शिवम सुन्दरम भनेको सत्यको उपमा नै भगवान शिवसँग जोडिन जान्छ। भने भगवान शिव जसले आफ्नो वाहनको खोजीमा हुनुहुन्थ्यो भने उहाँका नजर गएर कहाँ रोकिए? नन्दीश्वरमा। भने नन्दीश्वरमा के विशेषता थियो र भगवान शिवका नजर रोकिए त भन्दाखेरि नन्दीश्वर जो साक्षात धर्मका प्रतिमूर्ति हुनुहुन्छ। ध्यान दिनु होला है, हामीले भागवत सुनेका छौँ नि, भागवतमा वर्णन आउँछ। भागवतमा के वर्णन आउँछ त भन्दाखेरि राजा परीक्षितले कलिको निग्रह गरेको अवस्थामा एउटी गौमाता अनि एउटा नन्दीश्वरलाई भेटेको प्रसङ्ग आउँछ, जहाँ गौमाता भनेकी साक्षात पृथ्वी गौमाता हुन् भने जो धर्मका स्वरूप नन्दीश्वर हुनुहुन्थ्यो भने नन्दीश्वर साक्षात धर्मका प्रतिमूर्ति हुनुहुन्छ। भने आज तिनी धर्मका प्रतिमूर्ति अनि भगवान भोले बाबाका सबैभन्दा प्रिय गण, सबैभन्दा प्रिय वस्तु भनेको प्रिय मान्ने भोले बाबाले भनेको नन्दीश्वरलाई हो। किनभने हामी उदाहरणद्वारा पनि स्पष्ट आउन, भोले बाबाका मन्दिर धेरै छन्, भोले बाबाको मन्दिरमा कति ठाउँ जानु होला हजुरहरू दर्शन गर्नको लागि, छेउमा काहीँ काहीँ पार्वती हुन्नन् र भोले बाबाको मन्दिरमा काहीँ काहीँ गणेशजी पनि हुनुहुन्न। तर भोले बाबा पार्वती बेगर पनि रहन सक्नुहुन्छ। आज गणेशजी कार्तिकेयजी बिना पनि भोले बाबा रहन सक्नुहुन्छ। तर भोले बाबाका मन्दिर तब मात्रै सम्भव छ जब त्यहाँ नन्दीश्वर हुन्छ। नन्दीश्वर बिनाको एउटा पनि शिव मन्दिर भेट्नुहुन्न हजुरले। त्यति धेरै प्रिय छन् भोले बाबाका लागि नन्दीश्वर। भनी हेर्नुहोस् त, आज ती भोले बाबा जसलाई हामी इष्टदेव मानेर नाना प्रकारका यजन पूजन गर्छौँ, भोले बाबाका अगाडि गएर विभिन्न प्रकारका बिलौना गर्छौँ, विभिन्न वस्तुहरू मागिरहेका हुन्छौँ भने ती भोले बाबाका यति धेरै प्रिय नन्दीश्वर आज हजुर हाम्रै ठाउँमा, हजुर हाम्रै बाटामा आज भत्किएर एउटा बेसहारा बनेर हिँड्न बाध्य बनेका छन्। त्यही पनि वयस्क होइन, आज महिना डेढ महिना पनि पुरा हुन नपाएका नन्दीश्वरहरू आज सडकमा यत्रतत्र छरिएर रहेका छन्, आज बेसहारा अवस्थामा डुलिरहेका छन् भने आज हामीले भोले बाबालाई खुसी बनाउनको लागि खै त ती नन्दीश्वरको सेवा गरेको, खै त ती नन्दीश्वरलाई हामीले संरक्षण गर्न सकेको। र वास्तवमा बुझ्नुपर्ने कुराहरू, तात्विक कुरा भनेको के छ भने नि, यहाँ हामीले यदि हाम्रा यत्रतत्र सडकमा भौतारिएर आज घरबाट बेघर बनेर आज जसले आफ्नो पीडा अर्कालाई देखाउन सक्दैनन् त्यस्ता बोल्न नसक्ने प्राणीहरू गौमाता, नन्दीश्वर र साथमा अनेक ती भैरवका वाहन, भैरवका वाहनको विशेषता भन्नु भने त अझै कहाँ कहाँ पुग्छ, प्रसङ्ग लामो छ। अहिले साधारण अवस्थामा बुझ्नु पर्दाखेरि हाम्रो यमपञ्चक त्यत्तिकै राखिएको होइन। यमपञ्चकमा एक दिन भैरवका वाहन कुकुरलाई पुज्ने दिन त्यत्तिकै राखिएको होइन र त्यसमा विशेषता लुकेको छ र त्यो विशेषता हामीले एक दिन मात्रै अपनाउने गर्यौं। एक दिन मात्रै मान्छेका घर घरमा कता कता छन् भनेर बाटाका कुकुरहरूलाई पनि बटुलेर टिका माला लगाइदिने गर्यौं। केवल यतिमा मात्रै हाम्रो धर्मलाई सीमित राख्यौं। तर आज हामीले प्रत्येक दिन आज ती गाडीका चक्का मुनि पसेर प्राण पखेरुलाई त्याग्न बाध्य बनेका ती भैरवका वाहन इमान्दारी प्राणी कुकुरको महत्त्वलाई हामीले बुझेनौँ। केही पृथ्वी त सामान्य भावनात्मक दृष्टिले हेर्ने हो भने सामान्य रूपमा पृथ्वी साझा हो, सबैलाई बाँच्न पाउने अधिकार बराबर छ पृथ्वीमा। एउटा मानवले जति अधिकार लिएर जन्म लिन्छ त्यति नै अर्को पशु प्राणीले पनि त्यति नै अधिकार लिएर जन्म लिएको हुन्छ। तर आज मानव आफ्नो व्यक्तिगत स्वार्थमा डुबेर विभिन्न प्रकारका कर्महरू गरेर आफ्नो पेट भरण पोषण गरेर अगाडि बढेको छ भने उति नै अधिकार लिएर जन्मिएको ती साधारण पशु प्राणीहरू जसमा विशिष्ट पूजनीय गौमाता, नन्दीश्वर, कुकुर, बिराला यस्ता पशु प्राणीहरूको चाहिँ के पृथ्वीमा बाँच्ने अधिकार छैन? के आज उनीहरूले त्यो गाडीका चक्कामुनि पसेर प्राण त्याग्न उनीहरू बाध्य बनेका छन्? के उनीहरूको श्राप हो त्यो? होइन नि। आज मानवले मानवता हराइसके पछाडि गरेको अपहेलना हो। म त के भन्छु भने आज त्यो गाई बच्चालाई घरबाट छोडिने, कुकुरलाई घरबाट निकालिदिने त्यो व्यक्ति मात्रै पापी होइन। आज जहाँ गाईका बाछा देखिन्छन्, जहाँ गौमाता देखिन्छन्, जहाँ नन्दीश्वर आदि विभिन्न देखिन्छन्, कुकुर बिराला देखिन्छन् भने हामी मुन्टो फर्काएर अर्कापट्टि हिँड्ने पनि हामी पापी हौँ। हामीले चाहनु भने सकिन्छ नि। र उनीहरूकै संरक्षणमा सेवामा भनेर खोलिएका यस्ता संस्था छन् त, खै त बुझ्नुभयो हजुरले। आज मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था यो कुनै पनि बलिया खाडा गाई ल्याएर पालेर यसका दुध दही बेच्ने यो संस्था होइन। आज बलिया खाडा नन्दीश्वर ल्याएर त्यो सजाएर राख्ने यो संस्था होइन। यहाँ हरेक आउने हरेक गौमाताहरू पीडित हुनुहुन्छ, जो रोगी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, असहाय हुनुहुन्छ। नन्दीश्वरहरू कसैको पुच्छरै छैन कुकुरले खाइदिएको छ, कसैको एक पाटेको खुट्टाको फिला कुकुरले लुच्दिएको छ, कसैलाई कुकुरले हानेर प्रहार गरेको अवस्थामा लिएर आएका छौँ भने त्यस्ता पशु प्राणीहरू संरक्षण गर्ने खोलिएका छन् संस्थाहरू, हामीले अगाडि बढाएका छौँ संस्थाहरू। भने आउनुहोस् न, हातमा हात, साथमा साथ, काँधमा काँध गरेर अगाडि बढौँ न। हजुरले गर्नुभएको थोरै सहयोगबाट पनि एकैजनाले धेरै दिनुपर्छ भन्ने छैन नि। सबैजनाले थोरै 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 गर्यो भने थोपा थोपा मिलेर नदी बन्छ अनि नदी नदी मिलेर समुद्रको निर्माण हुन्छ। यस्तै प्रकारले हजुरले गर्नुभएको हामीले त खुला खुला रूपले भनेका छौँ। आज हाम्रो देश नेपाल वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू ओमकारलाई मूल मन्त्र मानेर अगाडि बढ्ने हामी 93% नेपाली रहेको हाम्रो देश, जसमा हामी 3 करोडमा हामी 93मा कम्तीमा पनि 2.5 करोड 2.5 करोड त हामी पुग्छौँ।
2 करोड 50 लाख हामी वैदिक सनातन हिन्दू धर्मावलम्बी छौँ, त्योभन्दा बढी पनि छौँ भने हामीले यदि सम्पूर्णले 100%ले भनिन, केवल 1%ले मात्रै पनि यदि एक एक रुपियाँ मात्रै छुट्याइदिनु हो भने पनि आज दिनको 1 रुपियाँ मात्रै छुट्याइदिनु हो भने आज 2,50,000 भइदिन्छ, आज 2.5 लाख भइदिन्छ भने त्यसले त गौमाताले सबै गौमातालाई संरक्षण गर्न सकिन्छ। आखिरमा मनै त नभएको हाम्रो मनबाट यदि चाहनु हो भने हजुर जहाँ रहेर जस्तो अवस्थामा आफ्नो घर परिवार चलाएको अवस्थामा, आज घर परिवारलाई अगाडि बढाइरहेको अवस्थामा, विदेशमा देश स्वदेशमा जहाँ रहेर पनि पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्म जता रहेर पनि सेवा गर्ने इच्छा दृढ रूपमा हजुरको मनमा रह्यो भने हजुरले अनेक प्रकारबाट सेवाका कर्महरूलाई अगाडि बढाउन सक्नुहुन्छ र हजुरका हातबाट अवश्य गौ सेवा भएर जानेछ, नन्दीश्वरको सेवा भएर जानेछ। आज हजुर पृथ्वीमा जन्मिनु भएको छ मानव भएर भने मानव भएर जन्मिनुको सार्थकता त्यसमै छ कि हजुरले आज खान नपाएकालाई खाना दिनुभयो, लाउन नपाएकालाई लाउन दिनुभयो र ती अनेक घरबाट बेघर बन्न पुगेका त्यस्तालाई एउटा सुन्दर बस्ने स्थान। आज मानवले अनेक प्रकारले पीडा दिइरहेका अवस्थामा ती प्लास्टिकका टुक्रो चपाइरहेका गौमाता नन्दीश्वरहरूलाई आज सुन्दर घाँस भुसा खाने व्यवस्था गरिदिनु पाउनुभयो भने योभन्दा ठुलो सेवाको कर्म अर्को कुनै छैन। लेखेर राख्नुहोला, गौ सेवा, नन्दीश्वरको सेवा, अनेक भगवानका सन्तति सम्पूर्ण भूत प्राणी जगतको सेवाभन्दा ठुलो अर्को कुनै सेवा छैन। त्यसकारण मैले त बार बार बिन्ती गर्ने गरेको छु, आउनुहोस् एकजुट बनौँ। अहिले पनि हाम्रो देशमा धेरैभन्दा धेरै पशु चौपायाहरू सडकमा भौतारिन बाध्य छन् भने ती सबैको संरक्षण गर्ने हाम्रो महान उद्देश्य छ, जसलाई आत्मसात गरेर मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसका मुख्य संस्थापक अध्यक्ष आरबी नेउपाने गोपालज्यू, जसले यो महान ध्येयलाई लिएर अगाडि बढिरहनु भएको छ, हामी त लागि परिसकेका छौँ भने हाम्रो साथमा आउनुहोस् न, हातमा हात, साथमा साथ, काँधमा काँध गरेर अगाडि बढौँ। कस्तो सम्भव नहोला र? यदि व्यक्तिले चितायो भने असम्भव केही पनि छैन। सङ्घ शक्ति कलौ युगे, कलियुगमा सङ्घ शक्तिले नहुनेवाला कुनै पनि कर्म छैन, त्यसकारण सम्भव छ। आउनुहोस्, भोलिका दिनमा हामीले कुनै पनि पशु प्राणी मात्रै नभएर मानवको पनि आज यो गति छ कि आज बाटाका सडकमा भौतारिएर विभिन्न वस्तुहरूको याचना गरेर अनेक प्रकारका दुःख कष्टलाई सहनु बाध्य बनेर आज यस्तो अवस्थामा रहनुपर्ने अवस्था सिर्जना भएको छ भने उनीहरूलाई पनि संरक्षण गरौँ। हामीले कुनै पनि पशु प्राणीदेखि लिएर मानव पनि भोलिका दिनमा खाली पेट भोको पेट रहेर आफ्नो जीवनलाई अन्त्य गर्नु नपरोस्। आजको दिनमा अनेक प्रकारका के गरिबीमा जन्मिनु कुनै पनि मानवको गल्ती होइन। भगवानले आज एक व्यक्तिलाई गरिबीमा जन्म दिनुभयो भने हामीलाई त सर्वसामर्थ्यवान बनाएर पठाउनु भएको छ नि। आज हजुर आनन्दले घरमा 2 तले 4 तले 5 तले घर बनाएर आनन्दले डल्लपमा सुत्नु भएको छ भने ती गरिब परिवारहरूका निमित्त पनि केही सोच्नुहोस्, जसका लागि हामीले ठुलो ध्येय बनाएका छौँ भने अबका दिनमा हामी सेवाको कर्ममा अगाडि बढौँ न। सेवाभन्दा ठुलो अर्को कुनै कर्म नै छैन भने आउनुहोस्, भगवानको पूजन पनि भइहाल्छ। गौमाताको पूजन भनेको भगवानको पूजन हो भने गौको सेवा, नन्दीश्वरको सेवा र सारा भूत प्राणी जगतको सेवा गरेर हामी अगाडि बढौँ। हामी अगाडि बढ्न धेरै गाह्रो छैन आमा, हे बुबा, हजुरहरू घरबाट रहेर टिप टेलिभिजनलाई निहाल्दै हुनुहुन्छ, आफ्नो मोबाइलमा युट्युबमा निहाल्दै हुनुहुन्छ भने अवश्य नै हामीले त्यहाँ तल्ला छेउमा दुईवटा नम्बरहरू दिएका छौँ। तिनै नम्बरमा अहिले पनि हजुर सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुन्छ। र आफूसँग सामर्थ्य भएअनुसारको धेरै भनेको छैन, 5 रुपियाँ पनि सेवा हो, 50,000 5 लाख पनि सेवा हो। त्यसकारण जस्तो सकिन्छ त्यस्तै प्रकारको सेवा गर्नुहोस् र हामीसँग जोडिनुहोस्। बार बार भन्ने गरेका छौँ, संस्थामा जोडिनको लागि भनेको आजीवन सदस्य हजुर बन्न सक्नुहुन्छ, अक्षय कोषको दाता बन्न सक्नुहुन्छ। आजीवनको सदस्यताको लागि हामीले जम्मा 5,151 सय रुपियाँ राखेका छौँ भने प्रत्येक दिन हजुरले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जति सकिन्छ त्यति हजुरले एक कप चिया छुट्याउँछु। मैले आज 4 कप चिया पिउँदैछु भने मैले 3 कप चिया पिएर 1 कप गाईका लागि छुट्याइदिएँ भने 20 रुपियाँ छुट्याएको हुनेछ भने यसरी हजुरले दिनको 20 रुपियाँ या 10 रुपियाँ, आधा कप चियाको 10 रुपियाँ हजुरले छुट्याउनु भयो भने हजुरको हातबाट सदा सर्वदा गौ सेवा भएर जानेछ। र मेरो हातबाट म गौ सेवा गर्छु, अक्षय कोषमा म अक्षय कोषको दाता बन्न चाहन्छु भन्नुभयो भने 25,555 रुपियाँ रहेको छ अक्षय कोष दाताको लागि। भने यस्ता यस्ता सहयोगबाट हजुरहरू गौसेवामा जोडिन सक्नुहुन्छ र गौसेवामा जोडेर सत्कर्म जम्मा गर्ने हजुरको यो सौभाग्य हो, औभाग्यको समय आएको छ भने सबै मिलेर गौ सेवा गरौँ भन्दै भन्दै आजको यो रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। सबैलाई गौमाताले रक्षा गर्नुहोस्, सबैको गौमाताले कल्याण गर्नुहोस्, सबैमा सद्बुद्धि सद्विवेक आओस्। जय गौमाता, जय गौमाता, जय गौमाता।
जय गौमाता। मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले मठ मन्दिर गाईबाछा बचाउ तथा समाज विकास अभियान भनेर हामीले सडकका गाईबाछा दुःख पाएका सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दीलाई हामीले संरक्षण गर्ने अभियानमा हामी लागिपरेका छौँ। र आज पृथ्वी साझा हो नि, होइन र? आज मानिसले तेरो मेरो गरायो। आज यति दुःख लाग्दो कुरा छ। आज पृथ्वी त सबैको साझा थियो, तर मानिस उच्च कोटिको प्राणी भएर पनि मान्छेले अरू प्राणीलाई माया गर्न छाडे, थोरै मान्छे मात्र होइदिनु भयो माया गर्ने। आज सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दी, यो विश्वको गुरुदेश, यो देवभूमि, यो चाहिँ तपोभूमि, ऋषिभूमिमा आज गौमाता र नन्दीले साह्रै दुःख पाउनु भएको छ। उहाँहरूको पुकार लिएर यहाँहरू माझ आइराखेको छु। देश विदेशमा रहनुहुने गौप्रेमी सबै जीवलाई माया गरिदिने व्यक्तित्वमा मेरो विनम्र अनुरोध के छ भने पृथ्वी सबैको साझा हो। आज गर्भदेखि मृत्युसम्म गाईको गहुँ गोबर दुध नभई हाम्रो कर्म नचल्ने। आज यो विश्वको गुरुदेशमा गाईले दुःख पाउने हाम्री नेपाल आमा रोइराख्नु भएको छ। जबसम्म यो देशमा गाईले सुख पाउनुहुन्न, जबसम्म गाई र नन्दीको क्षमा पूजा गरेर यिनीहरूको व्यवस्थापन हुँदैन, नेपाल आमा रोइराख्ने छन् र नेपालले दुःख पाइराख्नेछ। जबसम्म नेतृत्वलाई बारम्बार हामीले अनुरोध गरेका छौँ। आज राष्ट्रिय निकुञ्ज छ, जङ्गलको जनावर पन्छीहरू बास बस्ने ठाउँ छ। आज देशको राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लाउने गाई शिवका वाहनले यो देशमा दुःख पाइराख्नु भएको छ। यहाँहरूलाई मैले बारम्बार कति अनुरोध गरिराखेको छु, हेर्नुहोस्, कमसेकम दया गरिदिनुहोस्, यिनीहरूलाई कसरी बचाउन सकिन्छ, यिनीहरूलाई बचाउँ, हाम्रो सदस्य बनिदिनुहोस्। कमसेकम दिनमा एक कप चिया भए पनि छुट्याउनुहोस्, आधा कप चिया भए पनि छुट्याउनुहोस्। आज कसरी हुन्छ गौमातालाई बचाउँ। गौमाता बाँच्यो भने, नन्दी बाँच्यो भने बल्ल हाम्रो संस्कार बाँच्नेछ। आज हाम्रो परम्परालाई हामीले बिर्सिसक्यौँ, यसरी नबिर्सिदिउँ भन्न चाहन्छु। हेर्नु त, हामी वर्षको एकचोटि गाईलाई होस् नन्दीलाई होस् खोजी खोजी 3 किलोमिटर टाढा गएर हामी पूजा गर्छौँ। आज यिनै गौमातालाई एक वर्षमा एक दिन पूजा गरेपछि पुग्दैन, भोलिपल्टदेखि हामी यिनलाई भाटा हान्छौँ। सानो जन्मिने बित्तिकै नन्दीलाई हामी लगेर सडकमा अप्ठ्यारो ठाउँमा लगेर छाडिदिन्छौँ। यस्तो महापाप नगरिदिनु होला। गाई पालकहरूलाई त मैले बारम्बार अनुरोध गरेको छु, हेर्नुहोस्, बाँच्न पाउने अधिकार नखोजिदिनुहोस्। आज उच्च कोटिको प्राणीको तपाईँले चाहिँ पदवी लिनुभएको छ, उच्च कोटिकै पदवी लिएर मानवता देखाइदिनुहोस् भन्न चाहन्छु। आज दुःखलाग्दो कुरा, आज सडकमा मोटरले किचेर, कुकुरले टोकेर घाइते भएर मृत्युको मुखमा पुगेका छन् गाई बाछाहरू। कोही भिडबाट लिएर गएर लडाइदिएर हामीले अस्ति मात्र पनौतीबाट ढाड भाँचिएको एउटा बाछा उद्धार गरेर लिएर आएछौँ। अब सम्भव छैन उनलाई नदुख्ने औषधि दिएर औषधि खुवाएर हामीले बचाइराखेको छौँ। अपरेसन गर्ने सम्भव छैन। राज्यको दायित्व हो, हरेक नगरपालिकामा भेटनरी डाक्टरहरू हुनुहुन्छ, तपाईँहरूको दायित्व होइन। तपाईँहरू हेर्नुहोस्, राज्यको तलब खाएर बस्नुभएको छ। कमसेकम हप्तामा एकचोटि पनि आएर सडकमा दुःख पाएका गाई बाछालाई यसो औषधि उपचार गरिदिँदा के हुन्थ्यो होला र? आखिरी मानवता त पलाइदिए हुन्थ्यो।
गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297450।